हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल पौष महिनाको 28 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 जनवरी महिनाको 12 तारिक पौष शुक्ल चतुर्दशी तिथि पर्दैछन्। नेपाल सम्वत 1145 पहेला क चतुर्दशी, मृगशिरा नक्षत्र, गर करण, ब्रह्मयोग र मिथुन राशिमा चन्द्रमा। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन्। मात्रा, समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मिथुन नै रहन्छ।
अहिले हामीले पछिल्लो समयमा बनाउने चिना सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर तीन किसिमका चिनाहरू बनाउँछौँ, जसमा तपाईले पहिलादेखि बोक्दै आउनुभएको सामान्य चिना त्यसको ठिक डबल लम्बाइमा हुन्छ, जसमा सप्तवर्गीय कुण्डली रहन्छ, जसमा तपाईले कुन समयमा कुन दशा चल्दैछ, कुन अन्तर्दशा चल्दैछ विक्रम सम्वतमा राखेका हुन्छौँ र आफैले घरैमा बसेर पनि ए अहिलेको समयमा यो यो दशा अन्तर्दशा चलेको रहेछ भनेर विक्रम सम्वतमा राखेका कारणले गर्दा घरैमा बसेर दशा अन्तर्दशा पत्ता लगाउन सक्नुहुन्छ विशेष चिनामा। सँगसँगै बृहत्तर चिनामा चाहिँ त्यो दशा चलेका बेलामा के हुन्छ, शास्त्रले कसरी बताएको छ, शास्त्र प्रमाण सहित नेपालीमा अर्थ हामी दिने प्रयास गरेका छौँ बृहत्तर चिनामा। र सँगसँगै तपाईँको जन्मकालिक समयका आधारमा कुन बार जन्मदाखेरि के फल हुन्छ, तपाईँको बार कुन हो, तपाईँको तिथि कुन हो, तपाईँको नक्षत्र कुन हो, त्यसका आधारमा के फल हुन्छ, त्यो सबै संस्कृतमा प्रमाण, नेपालीमा अर्थ हुन्छ। र सँगसँगै दोष निवारणका लागि कुन विधि गर्नुपर्छ संस्कृतमा प्रमाण, श्लोक र नेपालीमा अर्थ सहित हामी दिन्छौँ। लगभग तपाईँको आयु 100 वर्षको आयु हुन्छ र 100 वर्ष व्यक्ति बाँच्दाखेरि के गुण हुन्छ, के दोष हुन्छ, कुन उपाय गर्नुपर्छ भनेर हरेक वर्षको हरेक समयको त्यो किसिमको कुराकानी दिन्छौँ हामी बृहत्तर चिनामा। यस किसिमको सबै कुरा शास्त्र प्रमाण सहित नेपालीमा अर्थ सहितको बृहत्तर चिना बनाउनु पर्छ भने हामीलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। के हो, कसो हो, कस्तो हुन्छ सोध्नुभयो भने हामी एउटा अरू कसैको बनाएको चिनाको वा यस्तो हुन्छ भनेर देखाउनेछौँ, सल्लाह गरौँला। यस किसिमको कुराकानी राख्यौँ।
आज जन्मेका शिशुको आद्य दशा, सुरुको दशा मङ्गल दशा रहनेछन् अनि सङ्कटा दशा रहनेछन्। फेरि मङ्गल ग्रह अहिले नीच पनि छन्। यसो भएका कारणले गर्दा स्वास्थ्यसँग जोडिएर शिशुलाई केही खराबी नहोस् भन्नका लागि बडो सजगता अपनाउनु होला। न्वारानको दिनमा दुईजना पण्डितजी गुरुजी बोलाउनु होला। एकजना अलगले मन्त्र पढ्नुहुन्छ, एकजना अलगले न्वारण गर्नुहुन्छ। मङ्गलको मन्त्र अम अङ्गारकाय नमः र सङ्कटाको मन्त्र ह्रीं सङ्कटे मम रोगम नाशय स्वाहा, यो दुईवटा मन्त्र मजाले पढाइदिनु भयो भने राम्रो रहन्छ। अझै राम्रो गरी ओम क्राम क्रेम प्रौम स भौमाय नमः यो मन्त्र पनि पढाउन सक्नुभयो भने विशेष राम्रो रहन्छ। खानपानमा, धेरै कुरामा, स्वास्थ्यमा धेरै नै चनाखो रहनुहोला। सकिन्छ निवारण पछाडि एकपटक राम्रो तरिकाले स्वस्ति शान्ति घरमा सबैजनाको गर्दा पनि भयो वा मन्त्र सुनाउँदा भयो। बच्चालाई स्वास्थ्यसँग जोडिएर केही न केही नकारात्मक अवस्था आउन सक्ने प्रबल सम्भावना रहेका कारणले गर्दा हामीले यो कुराकानी जोडिरहेका छौँ। ह्रीं सङ्कटे मम रोगम नाशय स्वाहा, यो मन्त्र चाहिँ 54 दिनसम्म लगातार शिशुलाई सुनाइदिनु होला। दैनिक 108 108 पटक पढ्न सक्नुभयो, सुनाउन सक्नुभयो राम्रो, अथवा सकिँदैन मोबाइलमा रेकर्ड गरेर भए पनि सुनाउन सक्नुहुन्छ तपाईँले। कमसेकम ह्रीं सङ्कटे मम रोगम नाशय स्वाहा यो मन्त्र 54 दिनसम्म न्वारानदेखि है यो कुरा विचार गरिदिनु होला। त्यसले गर्दा स्वास्थ्यमा राम्रो हुन्छ, किनभने यहाँ अवस्था थोरै स्वास्थ्यसँग जोडेर केही न केही नकारात्मक अवस्था देखाउँदैछ। त्यो भएका कारणले गर्दा हामीले यो थप कुराकानी जोड्यौँ। आज जन्मने शिशुका लागि हामी हरेक व्यक्ति जन्मदा केही न केही गुण, केही न केही दोष जन्मकालिक समयमा लिएर आएका हुन्छौँ, अवश्य हुन्छौँ। अमन्त्रम अक्षरम नास्ति नास्ति मूल अनौषधम अयोग्य पुरुषो नास्ति योजकस्त दुर्लभः, यसरी बताउँछ। हामी जन्मने जति कोही पनि अयोग्य छैनौँ, सबै नै योग्य भएर मात्रै गर्भमा रहेका हौँ, अयोग्य त गर्भमा नै रहँदैनौँ। यो उम्रने वनस्पति जति सबै केही न केही विशिष्ट विशिष्ट औषधीय गुण भएका मात्रै छन्। नास्ति मूल अनौषधम अयोग्य पुरुषो नास्ति, अयोग्य त कोही नै छैन, तर केही न केही दोष आउँछै आउँछ। त्यो दोषको बेलैमा उपचार गर्नु राम्रो रहन्छ। त्यसो भएका कारणले गर्दा आजको केही न केही दोष रहेका कारणले गर्दा हामीले यो विशेष जानकारी गरायौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अधिकारका लागि केही संघर्ष हुन सक्छ। आँटेका काममा बाधा पुर्याउनेहरू प्रशस्तै हुनेछन्। फजुल खर्च पनि बढ्नेछ। मेहनतले विशेष उपलब्धि आर्जन हुनुका साथै मान सम्मान समेत प्राप्त हुने समय छ। सहयोगीहरू जुट्नाले उत्साह बढ्नेछ।
वृष राशि,
वृष राशिका लागि स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिनुका साथै भैपरी आउने समस्या सुल्झाउन सकिनेछ। आस मारेको कामले उत्साह जगाउनेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि काम पूरा नभए पनि आंशिक फाइदा हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै पछि फाइदा हुने काम हात पर्ने मौका छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। खर्च बढ्नेछ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रतिष्ठा जोगाउन सफल भइनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि आय आर्जनका स्रोत बढ्नेछन् र दैनिक काममा पनि राम्रै फाइदा हुनेछ। चिताएको काम बन्नाले प्रसन्नता मिल्नेछ। काममा अवरोध आउन सक्छ। सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगले फाइदा हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले उत्साह जगाउनेछ। काममा सहयोगीहरू पछि हट्नेछन् भने प्रतिस्पर्धीहरूले सताउन सक्छन्। आफ्ना योजनाहरू गोप्य राख्नुहोला। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। जिम्मेवारी प्राप्त भए पनि तत्काल फाइदा उठाउन नसकिएला। खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ला। पढाइ लेखाइमा समय दिन नसकिएला। व्यावसायिक काममा पनि त्यति फाइदा नहोला।
तुला राशि,
तुला राशिका लागि मेहनतको फल प्राप्त हुनेछ। परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदा हुने काममा लगानी गर्ने मौका प्राप्त हुनेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्छ। बेसुरमा वचन दिने बानीले अप्ठ्यारो पार्न सक्छ। सावधान हुनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि विभिन्न सहयोग तथा उपहार प्राप्त हुने समय छ। आय आर्जन पनि राम्रै हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। अरूको मात्र भर पर्नाले आफ्नो महत्वाकांक्षा पूरा नहुन सक्छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ।
धनु राशि,
धनु राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। लगनशीलताले प्रतिष्ठित काम गर्ने मौका दिलाउनेछ। भोलिको भरमा महत्वपूर्ण काम सम्पादन हुनेछ।
मकर राशि,
मकर राशिका लागि छरछिमेकमा असमझदारी बढ्ने समय छ। होसियार रहनुहोला। होसियारीका साथ काम लिनुहोला। अर्थ अभाव खट्किनाले बनिसकेको काम दोहोर्याउनु पर्ने हुन सक्छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। अरूको विश्वास जिते पनि आफ्नाले धोका दिन सक्छन्। समयमा हिम्मत गर्न नसक्दा पछि परिनेछ। पुरानो समस्या दोहोरिनाले अलि अप्ठ्यारोमा परिएला। विचार पुर्याउनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि समयमा सजग नबन्दा शुभचिन्तकहरू समेत टाढा आउन सक्छन्। तापनि मेहनत गर्दा बिस्तारै कर्मफल प्राप्त हुनेछ। काम बिग्रने डरले सताइरहनेछ। प्रयत्न गर्दा पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ।
अब हामी सुरुवात गर्छौँ पौष महिनाको 28 गते आइतबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहुर्त, हरेक काममा सफलता भन्ने अर्थमा अभिजित मुहुर्त रहन्छन् बिहानको 11:51 देखि 12:33 र ब्रह्म मुहुर्त रहन्छन् बिहानको 5:31 देखि 6:09। यो समयमा विशेष काम, नयाँ काम, ठुलो काम गर्नुभयो, भगवानमा कागजपत्र चढाउनु भयो, सङ्कल्प गर्नुभयो, केही गरिब दुखीलाई खुवाउनु भयो भने विशेष राम्रो रहन्छ। सँगसँगै आजको चन्द्रमाको वास पश्चिम दिशा रहेका कारणले गर्दा पश्चिम दिशाबाट कि सम्मुख वा दाहिना बनाएर यात्रामा जानुभयो भने विभिन्न दुर्घटना दोष, काल, राहु, बारघात, तिथिघात, शूल बार यस्ता किसिमका दोषहरू रहँदैनन्। काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। दैनिक दोहद, दैनिक कामको साइत पनि विचार गर्न सक्नुहुन्छ। दैनिक बार बेला रहन्छन्, रातिका बार बेला रहन्छन्, दैनिक होरा रहन्छन्, रातिका होरा रहन्छन् र तपाईँले कस्तो प्रकृतिको काम गर्दै हुनुहुन्छ त्यो प्रकृतिको काममा कुन किसिमको होरा हेर्नु राम्रो हुन्छ त्यो पनि हेरेर काम गर्न सक्नुभयो भने विशेष राम्रो रहन्छ।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईँको मनोबल बढ्छ। साथै रसिलो किसिमको घिउ वा यीबाट बनेका खानेकुराहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। यात्रामा दुर्घटनाको सम्भावना रहेको छ भने त्यो दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ, यसरी बताउँछ शास्त्रले। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा निस्कँदा केही बेर पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा तुलसी, बर, पिपल वा अन्य कुनै बिरुवामा पानी लगाउनु अनि यात्रामा जानु। त्यो नभए माग्ने मान्छे केटाकेटीहरूलाई खानेकुरा खान दिनु अनि यात्रामा जानु। यसो गरेमा राम्रो हुनेछ। यसले अपशकुन दोष रहँदैन यसरी बताउँछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, फुलोस्, फलोस्, सप्रियोस्, सबैको जय होस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। साहित्य जुरेका कामहरूमा गीत सङ्गीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम पनि काम हुन्। यी कामले अन्य नकाम नगरून्, अर्कातिर नजलाओस्, अर्कातिर नकाटोस् भन्नका लागि साहित्य हेरेर गर्ने गरियो भने यिनले काम मात्रै गर्छन्, नकाम गर्दैनन्। यो साहित्य हो।
अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा। विवाहमा विभिन्न तरिकाले बाधा पर्छन्। मूलत केटा र केटी देखा पर्लान्, कुरा आउला, तर त्यो मान्छे मलाई लागि हुँदैन, होस् ठिक छैन, मन नपर्न सक्छ। दुईटालाई दुइटै मान्छेलाई मन पर्नु पर्ने हुन्छ, दुइटै परिवारलाई मन पर्नु पर्ने हुन्छ, दुइटै परिवारले राम्रो छ भन्नुपर्ने हुन्छ, कुरा मिल्नुपर्ने हुन्छ। तर एउटा मात्रै व्यक्ति वा एउटा मात्रै परिवारले होइन जस्तो भयो भने विवाह हुँदैन। यस अर्थमा यस्ता किसिमका विवाहका बाधाहरू हटाउनका लागि विशेषतः वास्तुशास्त्र पनि मूल कारक बन्न सक्छ बाधाका लागि। त्यस अर्थमा वास्तुशास्त्रबाट नै उपचार खोज्न सकिन्छ। कुरा के रहेको छ भने केटा मान्छेलाई नैऋत्य कोणमा सुत्ने कोठा व्यवस्थापन गर्ने र त्यहाँ सेतो तन्दाको व्यवस्थापन गर्ने र सुत्ने कोठाको ईशान कोणमा त्यही व्यक्तिको, जो व्यक्तिको विवाह गर्नुपर्नेछ त्यही व्यक्तिको राम्रो किसिमको फोटो टाँसेर राख्ने र त्यही कोठामा आग्नेय कोण पूर्व दक्षिण कुनामा रातो किसिमको बत्ती बाल्दिनाले यो मानसिकता, आफ्नो धरातल, आफू के हो, मैले कस्तो केटी पाउँछु भन्ने कुरा उसैलाई पनि थाहा हुन्छ र परिवारका मान्छेलाई पनि थाहा हुन्छ। कहिलेकाहीँ अलिक आफ्नो धरातलभन्दा भिन्न किसिमको खोजिरहेका हुन्छौँ र पाइरहेका हुँदैनौँ। र केटीको पनि फेरि केटीलाई वायव्य कोणको कोठामा सुत्ने व्यवस्थापन मिलाउने, पहेँलो किसिमको तन्दाको व्यवस्थापन मिलाउने र सुत्ने कोठाको ईशान कोणमा पूर्व उत्तर कुनामा तीर्थ जल कुनै पित्तलको भाँडामा राख्नुभयो भने विशेष राम्रो मानिन्छ। र त्यही ईशान कोणको पूर्वपट्टिको भित्तामा जुन व्यक्तिको विवाह गर्नुपर्नेछ त्यही केटीको सुन्दर राम्रो किसिमको फोटो भित्तामा टाँस्ने। यति गरेपछि दुवैजनाका लागि अत्यन्त राम्रो हुन्छ। वा केटाको पनि केटीको पनि विवाहका लागि ऊ सुत्ने कोठाको पूर्वपट्टि कुनै हरियो किसिमको, हरियो परियो किसिमको साना साना बिरुवाहरू राख्दा राम्रो हुन्छ। घर बाहिर राख्दा हुन्छ, भित्र पनि हरियो हरियो किसिमको कुनै पूर्वपट्टिको भित्तामा चाहिँ सामान्य रङहरूको व्यवस्थापन गर्न सकिन्छ। कुनै हरियो किसिमको इनडोर प्लान्ट घरभित्र राख्ने बिरुवाहरू पनि राख्न सकिन्छ। यसरी वास्तुशास्त्रबाट विवाहको दोष हटाउन सकिन्छ वा विवाहमा देखिएको बाधालाई हटाउन सकिन्छ। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।